अवार्ड 2081-82। धनेश्वर टेलिफिल्म अवार्ड 2081-82।
राखिदिनु हुनको लागि हाम्रो आजको यस अवार्ड कार्यक्रमका अवार्ड संयोजक रमेश श्रेष्ठजीलाई म यहाँ पोडियममा निमन्त्रणा गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ रमेश श्रेष्ठ।
सर्वप्रथम सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। यस कार्यक्रमका सभापति महोदय, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका माननीय मन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यू लगायत यस कार्यक्रममा मूल प्रवाहको रूपमा रहनुभएका सम्पूर्ण कलाकार मित्रहरू, शुभचिन्तक मित्रहरू सबैमा हार्दिक नमन। धेरै कुरा बोल्न मन लाग्छ यस्ता कार्यक्रमहरूमा, विशेष गरी मन्त्रीज्यू पालेका कार्यक्रमहरूमा अलिअलि नबोल्दाखेरि पनि हुँदैन, समयलाई मध्यनजर पनि गर्नुपर्ने हुन्छ। त्यसैले म अलिकति मन्त्रीज्यू अगाडि देखिसकेपछि चाहिँ बोल्छु। कलाकारहरूको हक र अधिकारको निम्ति धेरै पटक मन्त्रालयहरू धाइरहँदाखेरि हामीले पाएका दुःखहरूका बारेमा बोल्छु, पीडाहरूका बारेमा बोल्छु र उहाँसँग अनुरोध गर्छु त्यस्ता कुराहरूलाई सहजीकरण गर्नको लागि थोरै भए पनि तपाईँहरूको भूमिका होस् भन्ने आशा पनि राख्छु। हामी कलाकारहरू राष्ट्रको गहना भन्छौँ, हामी राष्ट्रको गहना होइनौँ, राष्ट्रको अङ्ग हौँ भन्छु म। किनकि गहना मान्छेले चाहेको बेलामा उतारेर फाल्न सक्छ, तर अङ्ग फाल्न सक्दैन। त्यसैले म भन्छु गहना होइनौँ हामी, हामी अङ्ग हौँ। पहिलो कुरा। दोस्रो कुरा, हामीले कहिले पनि राष्ट्रसँग मागेका छैनौँ, केही न केही दिएका छौँ। नेपाल सरकारले हामीलाई साह्रै उपेक्षित गरेको छ। हिजो पनि मैले यसै मञ्चमा माननीय मन्त्रीज्यू आउनुभएको थियो, भूमि सहरी विकास तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीज्यू, उहाँलाई यही कुरा भनेको थिएँ। आज पनि भन्छु, हामी कलाकारहरूको अवस्था आज चितामा जल्दै गर्दाखेरि दाउरा किन्ने पैसा नभएर चन्दा उठाउन पर्ने अवस्था छ। मृत्युशय्यामा बसिरहँदाखेरि औषधि खान नपाएर जीवन त्याग्न पर्ने अवस्था छ। त्यसै गरी त्यति मात्र हो र हाम्रा कलाकारहरूले त कात्रो किन्न नपाएर कात्रो किन्न सुद्धा चन्दा उठाउनु परेको छ। नेपाल सरकारले त्यसको लागि नगरेको होइन, धेरै सङ्घ संस्था खोलेको छ। तर अब म भन्छु ती सङ्घ संस्थाहरू तपाईँहरू खारेज गरिदिनुहोस्। नेपाल सरकारको ती सङ्घ संस्थाहरूले कलाकारको हितमा कहिले पनि काम गरेका छैनन्। आज म मन्त्रीज्यू तपाईँ अगाडि हुनुहुन्छ, त्यसैले भन्दैछु, कलाकारको हक र अधिकारको निम्ति कम्तीमा एउटा अक्षय कोष खडा गरिदिनुहोस्, थोरै रकमको, त्यहीँबाट कलाकारहरू बाँच्न सक्ने एउटा वातावरण बनाउनुहोस्। यहाँ त तपाईँहरू खडा गरिदिनुहुन्छ, 20-25 जना जति कर्मचारी नै हुन्छन्, त्यहाँबाट आएको पैसा तलब खुवाउँदै ठिक्क छ। त्यसैले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ तपाईँले हाम्रा भावनाहरू बुझ्नुहुनेछ, क्याबिनेटमा राख्नुहुनेछ र भोलि कानुन पास भएर आउनेछ भन्ने आशा राखेर बोलिरहेको हुँ। धनेश्वर टेलिफिल्म अवार्ड यो आफैमा गौरव बोकेको अवार्ड हो, किनकि धेरै अगाडिदेखि मैले भन्दै आएको थिएँ, म त म्युजिक फिल्डमा काम गरिरहेको मान्छे, काव्य म्युजिक अवार्ड चौथोसम्म सम्पन्न गरिरहेको थिएँ, टेलिफिल्म अवार्डहरू खासै देखेको थिइनँ। मैले मेरो मित्र खमेश श्रेष्ठलाई टेलिफिल्म अवार्ड गर्नुहोस् न, यत्रा कलाकार हुनुहुन्छ, उहाँहरूलाई हौसला प्रदान गर्नुपर्छ, उहाँहरूलाई उत्साह प्रदान गर्नुपर्छ, राज्यले नगरे पनि हामीले गर्नुपर्छ भनेर सधैँभरि हौसला दिइरहेँ। आज त्यो सफल भएको छ। तपाईँहरू सबै आइदिनु भएको छ, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस् त, धन्यवाद। मन्त्रीज्यू, बढी बोलेको भए माफी चाहन्छु, तर यथार्थ बोलेको छु भनेर मेरो आत्माले भनेको छ। हस् त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रमेश श्रेष्ठजी, यो अवार्ड कोअर्डिनेटर। रमेश श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उपस्थित हाम्रो अतिथिगणहरू। र म फेरि यो हाम्रो आसन ग्रहणकै क्रमलाई फेरि पुनः जोड्न चाहन्छु। यसै क्रममा चाहिँ मैले अघि भर्खर उद्घोष गरिसकेको केही कलाकारहरू उपस्थिति भर्खर मैले देखेको छु। तसर्थ फेरि पनि उहाँलाई म यहाँ आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। विशाल राईजी हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ टोटल यहाँ अहिले जति पनि युट्युबहरू छ उहाँको युट्युबहरूलाई कन्ट्रोल गर्ने हुनुहुँदो रहेछ विशाल राईजी। यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अर्का वरिष्ठ कलाकार लक्ष्मण विक्रम बस्नेतजी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो बहिनीहरूलाई उहाँहरू समक्ष खादा र खादा सम्मान गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ कलाकार लक्ष्मण विक्रम बस्नेतजी र त्यसै गरी विशाल राईजी। र अर्का हाम्रा अतिथि हुनुहुन्छ समाजसेवी प्रकाश पौडेल, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश पौडेल। खादा वितरणतर्फ हाम्रो आशिका लामिछाने प्रमिला गिरी हुनुहुन्छ। हाम्रो कलाकार लक्ष्मण विक्रम बस्नेतजीलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँले थुप्रै टेलिफिल्महरूमा र त्यसै गरी चलचित्रहरूमा उहाँले धेरैभन्दा धेरै अभिनय गरिसक्नु भएको छ। र त्यसै गरी हाम्रा सहकर्मी साथी प्रमिलाजी, यता हाम्रो अर्का एकजना कलाकार हुनुहुन्छ प्रकाश पौडेलजी, उहाँलाई पनि खादा लगाई सम्मान गरिदिनु होला। र त्यसै गरी मिलन आले, निर्देशक मिलन आलेजी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मिलन आलेजी। र त्यसै गरी निर्देशक मिलन आलेजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनुको लागि, खादा र ब्याजबाट सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो अर्का अतिथि कलाकार हुनुहुन्छ निर्माता जय कुमार थापा, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय कुमार थापाज्यू। हाम्रो बहिनीहरू अतिथिमा झुकिनु भएको जस्तो छ, यहाँहरूले अलिकति ध्यान दिनु पर्यो। निर्देशक मिलन आलेजी हुनुहुन्छ, जोरदार ताली बजाइदिनुहोस् दर्शक महानुभावहरू प्लिज। र त्यसै गरी निर्माता जयकुमार थापाजी र त्यसै गरी द्वन्द्व निर्देशक देव महर्जनजी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देव महर्जनजी, म नाम लिन्छु, यहाँहरूले यसो वाच गरिदिनु पऱ्यो हाम्रो बहिनीहरूले। द्वन्द्व निर्देशक देव महर्जनजी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी फिल्म र टेलिफिल्म राइटर सुशील पङ्गेनी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुशील पङ्गेनी। र त्यसै गरी अर्का अतिथि कलाकार हुनुहुन्छ डिरेक्टर दिवाकर भट्टराई। दिवाकर भट्टराईजी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिवाकर भट्टराई। दिवाकर भण्डारी, राइटर, डिरेक्टर। ओके, ल यहाँ अलिकति मलाई मिस्टेक नोटिस आएछ, त्यही भएर है, I'm so sorry. Diwakar भण्डारीजीलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो बहिनीहरू उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो नोटिस उपलब्ध गराउँदाखेरि सही नोटिस भयो भने अझ राम्रो हुन्थ्यो भन्दै अब फेरि कार्यक्रमलाई म फेरि अगाडि बढाउन चाहन्छु। तसर्थ आज कार्यक्रममा यहाँहरू समक्ष हामी विभिन्न क्षेत्रबाट र साथसाथै टेलिफिल्ममा पनि विभिन्न क्यारेक्टरबाट यहाँहरूले जति पनि अभिनय गर्नुभएको छ र तपाईँको अभिनयबाट धेरैभन्दा धेरै दर्शक र श्रोताहरूलाई तपाईँले मन जित्न सफल भएको छ र दर्शक श्रोताहरूको मानसिकता नै एकदमै सकारात्मक रूपमा यहाँहरूले परिवर्तन गराउन सक्नुभएको छ, त्यो नै एकदमै राम्रो पक्ष रहेको छ। तसर्थ यो पक्षलाई मध्यनजर गर्दै आज यो Dhaneshwar films and advertising private लिमिटेडले यहाँहरू समक्ष अवार्ड र त्यसै गरी सम्मान को कार्यक्रम आयोजना गर्दैछ। बहिनीहरूलाई धेरै धेरै धन्यवाद। कृपया एकैछिन स्टेजमा आइदिनु होला, एकैछिनपछि यहाँलाई म फेरि बोलाउनेछु भन्दै अहिलेको लागि चाहिँ यहाँहरू समक्ष स्वागत नृत्य प्रस्तुत गरिदिनुको लागि म यहाँ बोलाउन चाहन्छु हाम्रो एकजना कलाकार बहिनी। तसर्थ हामी कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने नै छौँ। सबैभन्दा पहिला स्वागत नृत्य यहाँहरू समक्ष हामी राख्न चाहन्छौँ।
धनेश्वर टेलिफिल्म अवार्ड 2081-82।